यो अरूको न्याय नगर भन्ने सन्दर्भ कुन सन्दर्भमा भनिएको हो? के यसलाई हामीले जुनै पनि भिडियोमा हामीले कमेन्टमा अरूको न्याय नगर भन्दै राख्न मिल्छ त? वास्तवमा के हो त हामीले अरूको न्याय गर्न मिल्दैन र? है, नबुझिकन न्याय नगर न्याय नगर नभनौँ। यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज गुड न्युज टिभीमा म केही कुराहरू राख्न गइरहेको छु र परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रह कृपाद्वारा आज म यहाँ उपस्थित भएको छु र विशेष गरेर आज म एउटा विषयमा तपाईँको बिचमा कुरा गर्न चाहन्छु। अहिले धेरैपल्ट सोसियल मिडियाहरूमा, फेसबुकमा एउटा शब्द हामीले सुन्छौँ, अरूको न्याय नगर। कतिपय हामी झुटो शिक्षाहरूलाई र त्यसको प्रभाव, गलत प्रभावहरूलाई हामी धेरै रोक्ने प्रयास गर्छौँ एज अ सेवकाईको क्षेत्रमा। र नेपाली जगतमा धेरै किसिमको झुटो शिक्षाहरू भित्रिएको कारणले गर्दाखेरि कतिपय हामीले नेपाली इसाईहरूलाई यो झुटो शिक्षाबाट समाधान अथवा यसलाई सावधान गराउनु पर्ने हुन्छ। र यो झुटो शिक्षाहरूलाई सावधान गराउने क्रममा धेरैपल्ट हामीलाई अरूको न्याय नगर भन्ने किसिमको कमेन्ट्सहरू हामीले पाइरहेका हुन्छौँ। वास्तवमा के हो त हामीले अरूको न्याय गर्न मिल्दैन र? अथवा यो अरूको न्याय नगर भन्ने सन्दर्भ कुन सन्दर्भमा भनिएको हो? के यसलाई हामीले जुनै पनि भिडियोमा हामीले कमेन्टमा अरूको न्याय नगर भन्दै राख्न मिल्छ त? तपाईँको मण्डलीमा पनि हेर्नुभयो भने त्यहाँ एक किसिमको चर्च डिसिप्लिन तपाईँले पाउनुहुन्छ। यदि कुनै पनि विश्वासीले पाप गरेमा अथवा गलत काम गरेमा एक किसिमको डिसिप्लिन चर्चमा हामीले पाउँदछौँ अथवा त्यसलाई हामीलाई अनुशासन हामीले राख्नुपर्ने हुन्छ मण्डलीमा। यदि त्यो मण्डलीमा अनुशासनै भएन भने त्यो मण्डली लापरवाही हुनेछ र जसले जे गर्नु पायो त्यही गर्न मिल्दछ। तर यदि त्यहाँनिर अनुशासन भइदियो भने चाहिँ हामीले मण्डलीमा सुव्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छौँ। अब यसलाई पनि हामीले न्याय नगर भन्नु त मिलेन प्रियहरू। त्यसै कारणले गर्दाखेरि यो झुटो शिक्षाहरूलाई कतिपय हामीले चेतावनी दिनुपर्ने हुन्छ। झुटो शिक्षाहरूलाई हामीले कतिपय चाहिँ रोक्नुपर्ने हुन्छ अथवा विश्वासीहरूको माझमा यो चाहिँ झुटो शिक्षा हो भनेर चिनाउनु पर्ने हुन्छ। र यो क्षेत्रमा हामीले कतिजनाले चाहिँ न्याय नगर भनेर हामी भन्दछौँ। के हो यसको वास्तविकता, यसको सन्दर्भ के हो र हामीले कुन न्याय गर्नुहुन्छ र कुन न्याय गर्नु हुँदैन, आज म तपाईँहरूलाई स्पष्ट बताउन चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायमा येशू ख्रीष्टले डाँडाको उपदेशमा आफ्नो सबैभन्दा लामो प्रचार गर्नुभयो र उहाँले विभिन्न विषयहरूमा प्रचार गर्दै गर्दाखेरि उहाँले 7 अध्यायमा आएर हेर्नुभयो भने अरूको न्याय नगर र तिम्रो पनि न्याय गरिने छैन, अथवा यसलाई नेपाली ट्रान्सलेसनले चाहिँ अरूलाई दोष नलगाऊ र तिमीलाई पनि दोष लगाइने छैन भन्ने जुन यो सन्दर्भ छ, यो सन्दर्भमा तपाईँले अलिकति त्यसको कन्ट्याक्सलाई हेर्दै जानुभयो भने उहाँले फेरि यो पनि भन्नुभयो कि कुकुरहरूको अगाडि पवित्र कुरा नफाल अथवा सुँगुरहरूको अगाडि चाहिँ मोती नफाल पनि उहाँले भन्नुभयो। अब जबसम्म हामीले कुकुर को हो र सुँगुर को भनेर चिन्दैनौँ तबसम्म हामी सबै भ्रममा पर्छौँ र हामी त्यसको शिकार भई पठाउँदछौँ। त्यसमा एउटा प्रश्न आउँछ, कुकुर को हो र सुँगुर को हो? र यदि यो समझ चाहिँ हामी विश्वासीहरूमा भएन भने हामी त्यसको शिकार बन्दछौँ। अनि अलिकति तल आएर फेरि प्रभुले भन्नुभयो कि झुटो अगमवक्ताहरू संसारमा आइसकेका छन्, है, झुटो अगमवक्तादेखि होसियार उहाँले भन्नुभयो। अब झुटो अगमवक्ता, झुटो शिक्षक को भनेर हामीले चिनेनौँ भने हामी सबै भ्रममा पर्छौँ। अब यो क्षेत्रमा कतिपय हामी विश्वासीहरू चाहिँ झुटो शिक्षा र झुटो शिक्षक अथवा झुटो अगमवक्ताहरूलाई हामीले चिन्नुपर्ने हुन्छ। अनि कतिजना विश्वासीहरूको चाहिँ समझ हुँदैन कि कुन झुटो शिक्षक हो, कुन झुटो अगमवक्ता हो। त्यो नचिन्ने समझ शक्ति नभएको कारणले गर्दाखेरि परमेश्वरले हामी जस्तो बाइबल शिक्षक अथवा प्रभुको सेवकहरूलाई राख्नुभएको छ, जसले बाइबललाई अध्ययन गरेको छ र त्यो क्षेत्रमा चाहिँ हामीले यो शिक्षा चाहिँ गलत छ है, यो शिक्षा चाहिँ झुटो छ है, अथवा यो शिक्षा चाहिँ बाइबल विपरीत छ है भनेर भन्ने जुन अधिकार चाहिँ परमेश्वरले पनि दिनुभएको छ। जस्तै मार्टिन लुथरले तपाईँले हेर्नुभयो भने उहाँले 16औं शताब्दीमा प्रोटेस्टेन्ट मुभमेन्ट सुरु गर्नुभयो, जहाँ चाहिँ उहाँले डाइरेक्ट भन्नुभयो कि रोमन क्याथोलिकको अभ्यासहरू चाहिँ बाइबलीय छैन। अनि त्यहाँद्वारा नै प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भयो। प्रोटेस्टको अर्थ नै विरोध गर्नु हो अथवा त्यसको होइन त्यो शिक्षा चाहिँ गलत छ भनेर देखाउनु हो। तर परमेश्वरले चाहिँ जब यहाँ येशू ख्रीष्टले मत्तीको पुस्तकमा आएर चाहिँ अरूको न्याय नगर भन्नुभयो, यो चाहिँ सबै किसिमको न्यायलाई उहाँले रोक्नु भएको होइन। पावलले पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायमा आएर उहाँले भन्नुहुन्छ, तपाईँले त्यो खण्डलाई पढ्नुभयो भने बाहिरहरूको न्याय गर्ने हामीलाई सरोकार छैन, तर मण्डलीभित्रको न्याय तिमीले गर्नु पर्थ्यो भनेर उहाँले कोरिन्थीको मण्डलीलाई हप्काउनु भएको छ। अथवा चर्चभित्रको समस्याको न्याय तिमीले गर्नु पर्थ्यो अथवा मण्डलीमा भएको जुन यो समस्याहरूको न्याय तिमीले गर्नु पर्थ्यो भनेर पावलले भन्नुभएको छ। भन्नुको मतलब यहाँ सबै किसिमको न्याय चाहिँ उहाँले इन्कार गर्नुभएको छैन। कतिवटा यस्तो न्यायहरू छ जुन चाहिँ परमेश्वरले हामीलाई गर्न दिनुभएको छ। अब जस्तै तपाईँ कोर्टमा जानुभयो भने त्यहाँ न्यायाधीशले न्याय गर्छ। त्यसलाई बाइबलीय तरिकाले जानुभयो भने पावलले पनि यो कुरा गर्नुहुन्छ कि हरेक सरकारका विभिन्न कर्मचारीहरू अथवा चुनिएका जनहरू छ, उनीहरू पनि परमेश्वरद्वारा नै नियुक्त भएका हुन्। कतिपय कुरोहरू चाहिँ हामीले बाइबलबाट हेर्न जरुरी छ। अब जुन यो अरूलाई न्याय नगर भन्ने छ, वास्तवमा यो सन्दर्भलाई चाहिँ हामीले जता पाए त्यतै हाल्न मिल्दैन प्रियहरू। किन भन्दाखेरि यो जब प्रभुले भन्नुभयो अरूको न्याय नगर भन्नुभयो, यो चाहिँ सबै किसिमको न्यायलाई उहाँले रोक्नु भएको होइन। अनि उहाँ आफैले पनि झुटो शिक्षक, झुटो अगमवक्ताहरूलाई खुलेर उहाँले चेतावनी दिनुभएको छ। अनि तपाईँले बाइबल या इतिहासलाई हेर्नुभयो भने पनि यो कुराहरू हामी प्रत्यक्ष पाउँदछौँ। तर मण्डलीमा यस्तो कतिवटा न्यायहरू हुन्छ, कतिवटा कुराहरू हुन्छ, हामीले त समाधान गर्नुपर्दछ। त्यही कारणले गर्दाखेरि पावलले भन्नुभयो न्याय चाहिँ तिम्रो ठिकसँग होस्। याकुबले पनि भन्नुभयो जब तिमी अरू कसैको न्याय गर्छौ त्यो न्याय चाहिँ दयासँग हुनुपर्छ है, दया र प्रेमले भरिएको न्याय हुनुपर्छ। मण्डलीमा हामीले गरिने न्याय र झुटो शिक्षालाई हामीले चिन्नुपर्ने कुराहरू चाहिँ बाइबलको समझ हो। त्यही कारणले गर्दाखेरि यो जुन अरूको न्याय नगर भन्ने यो जुन सन्दर्भ छ, मलाई लाग्छ धेरैजना विश्वासीहरूले चाहिँ यो खण्डलाई नबुझेर, यो सन्दर्भलाई नबुझेर हामी झुटो शिक्षाहरूलाई होइन, जसले चाहिँ झुटो शिक्षाहरू फैलाइरहेको छ उनीहरूलाई हामी प्रतिबन्ध गर्छौँ, उनीहरूमाथि हामी चाहिँ यो झुटो शिक्षा भनेर चिनाउँछौँ। यसमा चाहिँ हामीले न्याय गरेको होइन। वास्तवमा जब कुनै पनि व्यक्तिले चाहिँ यो शिक्षा चाहिँ बाइबलीय छैन है, अथवा यो व्यक्तिले प्रचार गरेको शिक्षा चाहिँ बाइबल विपरीत छ है भन्यो भने चाहिँ त्यो चाहिँ वास्तवमा न्याय गरेको होइन। त्यो न्याय गरेको भन्दाखेरि पनि त्यो चाहिँ मण्डलीलाई सचेत गराएको, मण्डलीलाई चाहिँ एउटा सावधान गराएको कि ताकि हामी पनि त्यही हुलमा नमिस्यौँ। अनि किन भन्दाखेरि बाइबलले भन्छ कि मत्तीको पुस्तक त्यही तपाईँले 7 अध्यायमा आएर हेर्नुभयो भने अनि अन्तमा चाहिँ त्यो समयमा धेरै आउनेछन् मलाई प्रभु प्रभु भन्ने, तर सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। अनि त्यो दिनमा धेरैले मलाई भन्नेछन्, प्रभु मैले तपाईँको नाउँमा भूतहरू धपाएँ, प्रभु मैले तपाईँको नाउँमा अगमबाणीहरू बोलेँ, प्रभु मैले तपाईँको नाउँमा विभिन्न शक्तिशाली कामहरू गरेँ। तर प्रभुले त्यहाँनिर आएर सिम्पली भन्नुहुन्छ कि ए दुष्ट काम गर्ने मानिसहरू हो, मबाट दूर होइजाऊ, म तिमीहरूलाई चिन्दिनँ। यो कन्टिन्युसन तपाईँले यो पदलाई पाउनुहुन्छ। अन्तिममा गएर चाहिँ प्रभुले त्यस्तो मान्छेहरूलाई चिन्नु हुँदैन जो मान्छेहरू चाहिँ उहाँकै नाउँमा विभिन्न कामहरू गरिरहेको छ। अनि प्रभुले भन्नुभयो कि अहिलेको समयमा झुटो अगमवक्ता, झुटो शिक्षकहरू चाहिँ भेडाको भेषमा आउनेछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दो ब्वाँसोहरू हुनेछन्। जबसम्म विश्वासीले चाहिँ अब भेडाको भेषमा आएको ब्वाँसोलाई चिन्दैन तबसम्म त्यहाँ चिनाउने मान्छे चाहिन्छ। अनि विशेष गरेर चाहिँ जब चिनाउने मान्छे आउँछ अनि यो व्यक्ति चाहिँ भेडाको भेषमा ब्वाँसो है भनेर चिनाउँदाखेरि चाहिँ हामीले वास्तवमा चाहिँ यो व्यक्तिले प्रचार गरेको झुटो हो है, यो शिक्षा चाहिँ गलत छ है, यो शिक्षा चाहिँ बाइबल विपरीत छ है किन भनेको भन्दाखेरि अन्तिममा तपाईँ न्यायमा नपर्नुहोस्। जुन न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ त्यो न्याय चाहिँ फेरि डरलाग्दो छ। अनि बाइबलले भन्दछ अनि जुन फलहरू चाहिँ होइन, जुन रुखले चाहिँ फल फलाउँदैन त्यो फल नफलाउने रुखहरू चाहिँ काटेर ढालेर चाहिँ आगोमा फालिन्छ भनेको छ। हो, त्यो तपाईँ चाहिँ आगोमा नफालिनुहोस् भनेर अगाडि नै यस्तो झुटो शिक्षाहरू, झुटो अगमवक्ताहरू र फल नफलाउने रुखहरूबाट टाढा हुनुहोस् भनेर दिएको चेतावनी हो प्रियहरू। यो एउटा बाइबलीय सावधान हो प्रियहरू, यो एउटा बिब्लिकल वार्निङ हो। यसलाई हामीले चाहिँ सिम्पली कमेन्टमा आएर अरूको न्याय नगर भन्नु मिल्दैन। अहिले तपाईँले अरूको न्याय नगर भन्नुहुन्छ, पछि गएर फेरि परमेश्वरले तपाईँको न्याय गर्नुहुन्छ, त्यो समयमा चाहिँ फेरि डरलाग्दो छ प्रियहरू। अनि म कतिपय खुलेर भन्छु है, यदि मैले कुनै पनि शिक्षा चाहिँ बाइबल विपरीत छ भने म त्यसलाई it is not biblical, यो बाइबलले होइन, यो बाइबलको शिक्षाको विरुद्ध छ भन्दै गर्दाखेरि पनि तपाईँहरूले त्यसलाई नमानेर चाहिँ पछ्याउन थाल्नुभयो भने अनि मैले त्यो न्याय गरेको होइन, तर न्याय चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। अनि त्यो न्याय चाहिँ फेरि डरलाग्दो छ। न्याय गर्ने त म होइन, एउटा वार्निङ मात्रै हो। न्याय जहिले पनि परमेश्वरले नै गर्नुहुन्छ। अनि त्यो न्याय चाहिँ फेरि कि त नरकमा कि त स्वर्गमा। अनि उहाँको न्याय डरलाग्दो छ। फल नफलाउने रुखहरू काटेर ढालेर आगोमा फालिन्छ। अनि जसले यो भेडाको भेषमा आएको ब्वाँसोलाई चिन्दैन है, अनि त्यो झुटो शिक्षकलाई चिन्दैन, अनि सबै मान्छे जुन अहिले शक्तिशाली कामहरूमा भूत धपाउने मान्छेहरूको पछाडि होइन, अगमबाडी गर्ने मान्छेहरूको पछाडि अनि त्यो शक्तिशाली गर्ने मान्छेहरूको पछाडि लागिरहेको छ। अनि अन्तिममा तिनीहरूले धोका खान्छ अनि भन्छ प्रभुले म तिमीहरूलाई चिन्दिनँ। अनि त्यो न्यायमा चाहिँ तपाईँ नपर्नुहोस् प्रियहरू। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, बी केयरफुल। जब हामी कुनै पनि किसिमको एउटा वार्निङ दिन्छौँ अथवा यो कुरा चाहिँ बाइबलले छैन भन्छौँ, त्यो चाहिँ हामीले न्याय गरेको होइन, त्यो चाहिँ तपाईँलाई सावधान गराएको, ताकि तपाईँ भेडाको भेषमा आउने ब्वाँसोबाट जोगिनुहोस् है, त्यसलाई चिन्नुहोस्, ताकि तपाईँ पनि जैसा गुरु वैसा चेला दोनों नरकमा ठेलाम ठेला नहोस् भनेर तपाईँलाई बचाउन खोजे मात्रै हो। अनि म तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वरले कतिवटा न्यायहरू चाहिँ हामीले मानव जातिलाई छोडिदिनु भएको छ। हुन त हामी कसैलाई नरक र स्वर्ग पठाउने हाम्रो न्याय छैन, तर कुन सही कुन गलत छुट्याउन सक्ने हामीलाई परमेश्वरले समझ दिनुभएको छ र त्यो चाहिँ फेरि हामीले गर्न सक्छौँ र भन्न सक्छौँ। किन भन्दाखेरि योनाले पनि भन्नुभएको छ, टेस्ट the spirit है, आत्माको जाँच गर। अनि जाँच चाहिँ हामीले गर्नु पर्यो केबाट? शिक्षाबाट। जब हामी आत्माको जाँच गर्दैनौँ नि, हामी जेमा पनि आमेन हालेलुया प्रेज the Lord भन्छौँ होइन, जे सुन्छौँ त्यसमा हामी विश्वास गर्छौँ, अनि हो यतिखेर धोका खाइन्छ। अनि त्यो हामीले आत्माको जाँच नगरेको कारणले गर्दाखेरि हामीले भेडाको भेषमा आएको ब्वाँसोलाई चिन्दैनौँ। अनि नचिनेपछि त्यो अन्तिममा मत्तीको पुस्तक 7:21 पढ्नुहोस्, म तिमीहरूलाई चिन्दैन। जब तपाईँले झुटो शिक्षा र झुटो अगमवक्ताले चिन्नु हुँदैन नि, पछि गएर प्रभुले पनि तपाईँलाई चिन्दिनँ भन्नुहुन्छ। That's why it is our responsibility. यो हाम्रो एउटा कर्तव्य हो प्रियहरू। हामीले झुटो शिक्षकहरूलाई चिनाउनुपर्छ, हामीले झुटो अगमवक्तालाई चिनाउनुपर्छ, हामीले बाइबल विपरीतको शिक्षाहरूलाई चिनाउनुपर्छ। यदि हामीले चिनाएनौँ भने प्रभुले तपाईँलाई पछि चिन्दैन। किनभने बाइबलमा भनेको छ, भेडाको भेषमा आउने ब्वाँसोदेखि धेरै होसियार, यहाँसम्म कि उनीहरूले चुनिएकाहरूलाई पनि खिच्नेछ भनेको छ। That's why we have to be biblical. हामी बाइबलले हुनु एकदमै जरुरी छ। त्यही कारणले गर्दा हामी सिम्पली है नबुझिकन न्याय नगर न्याय नगर नभनौँ। हामी कसैले कसैलाई न्याय गरेको होइन, तर हामीले झुटो शिक्षाहरूलाई चिनाउने प्रयास गरेको। यो शिक्षाहरू पछ्यायो भने चाहिँ यसको डरलाग्दो कन्सिक्वेन्सेस है, यसको डरलाग्दो तपाईँले फेस गर्नुहुनेछ पछि गएर। अनि त्यो न्याय चाहिँ फेरि परमेश्वरबाट आउँदछ। त्यसै कारणले गर्दाखेरि यो सन्दर्भलाई हामीले मिसअन्डरस्ट्यान्डिङ गरेर चाहिँ जहाँ पाए त्यहीँ हामीले कमेन्ट्स नगरौँ, यसको सन्दर्भलाई बुझौँ। र हामी जोहरू जसले झुटो शिक्षाको अहिले विरोध गरिरहेको छ है, अनि झुटो अगमवक्ताको विरोध गरिरहेको छ, हो यो चाहिँ परमेश्वरले दिनुभएको एउटा ज्ञान हो, ताकि तपाईँले ब्वाँसो चिन्नुहोस् जो चाहिँ भेडाको भेषमा आएको छ। Thank you so much.
के तपाईँ जापान देशमा हुनुहुन्छ र संगतिको खोजीमा हुनुहुन्छ? अथवा तपाईको चिनजानमा रहेको इष्टमित्र वा आफन्तजनले प्रार्थना र संगतिको निम्ति चर्च खोजिरहनु भएको छ? छ भने जापानको पहिलो नेपाली चर्च उत्साह नेपाली चर्चमा स्वागत छ। तल दिइएको ठेगानामा अहिले नै सम्पर्क गर्नुहोस्। उत्साह नेपाली चर्च, टोकियो, जापान। सम्पर्क नम्बर 08043804499 र 07021694067।